नमस्ते सम्पूर्णमा। आजको बसाइमा नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट बागदुलासम्म जाँदै गर्दाका बाटोमा पर्ने केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। भर्खर मात्रै हाम्रो यात्रा बहानेबाट सुरु भएको छ र बहानेबाट बागदुलासम्म पुगेपछि हाम्रो आजको यात्रा समाप्त हुनेछ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ, पक्कै पनि देखिसक्नुभयो बहाने बजारको केही सिन। बहानेभन्दा केही पाल्लोपट्टिबाट लिएका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु र ब्याकग्राउन्डमा पारी सिर्सेनीको गाउँ प्लस बिचबिचमा देखिएका केही दृश्यहरू पक्कै पनि धेरैले चिन्न सक्नुहुनेछ। ड्राइभरमा हुनुहुन्छ माइल दाई, माइल दाईले ड्राइभिङ गरिरहनु भएको छ, पक्कै पनि देखिरहनु भएको छ, सबैजनाले चिन्न सक्नुहुनेछ। र समय समयमा भित्रका केही सिनहरू पनि तपाईँहरूमाझ अपडेट गराउने जमर्कोमा जुटिरहेको छु। यति बेला म छु क्यामेरामा भरत भण्डारी, पक्कै पनि देखिरहनु भएको छ। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोडेर तपाईँहरूमाझ प्रस्तुत हुने गर्छु र आजको बसाइमा पनि माइल दाईको गाडीबाट केही झलकहरू लिने प्रयासमा जुटेको छु। यति बेला हामी तल बल्ले खोला पुगिसकेका छौँ र बल्ले खोलामा केही छिन रोकेपछि यहाँका केही अपडेटहरू मैले गराउँदैछु। यात्रामा चढ्ने र झर्ने क्रम जारी रहेको छ, पक्कै पनि देखिरहनु भएको छ। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट बागदुलासम्मको यात्रामा जुटेका छौँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। गाडीभित्रबाट लिएका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। आजको दिन हो 2082 साल पुस महिनाको 8 गते, पुस महिनाको 8 गतेको दिन तपाईँहरूमाझ मैले केही दृश्यहरू जोडिरहेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा नौबहिनी बहानेबाट बागदुलासम्मका केही दृश्यहरू लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। पक्कै पनि योभन्दा अगाडिको सिन पनि माइल दाईसँग लिएको थिएँ। झन्डै झन्डै दुई तिनचोटि मैले माइल दाईको गाडीबाट मेरो एउटा भिडियोहरू जोडिसकेको छु। तर आजको बसाइमा पनि बहानेबाट बागदुला जाँदाखेरिका केही दृश्यहरू जोड्ने जमर्कोमा जुटेको छु। योभन्दा अगाडिका सिन लिए तापनि आजको बसाइको सिन चाहिँ अलिकति फरक समय रहेको छ। 2082 साल पुस महिनाको 8 गतेको समय, समय भने फरक नै रहने गरेको छ। पक्कै पनि दृश्यहरू देखिसक्नुभयो। बहानेबाट बागदुलातर्फ जाँदै गर्दाका सिनहरू अलिकति एन्टी लाइट परेको हुँदा मैले ब्याकबाट लिएको छु ठाउँ ठाउँका सिनहरू। फ्रन्ट लाइनबाट लिन अलि नमिल्ने जस्तो भएको हुँदा मैले ब्याकबाट दृश्यहरू जोडिरहेको छु। आजको बसाइमा मैले बिचबिचमा पर्ने ठाउँहरूका नाम म खासै वाचन गरेको छैन, किनकि धेरैले चिन्नुहुन्छ। यो एरियामा हिँड्नुहुने व्यक्तित्वहरू धेरैले चिन्नुहुन्छ यहाँका ठाउँहरू। मैले गाडीभित्रका सिनहरू पनि समय समयमा जोडेको छु र सोधेर जोडेको छु। देखिन चाहनेहरूलाई चाहिँ देखिन आग्रह गरेको थिएँ र देखिन नचाहनेहरू लुक्नुहोला भनेर मैले चाहिँ आग्रह गरिसकेको थिएँ। तसर्थ पनि जो जो देखिनुभयो, सार्वजनिक हुन मिल्ने जति देखिनुभयो र नमिल्ने जति लुक्नुभयो। सम्भवतः यात्राको क्रममा सबै देखिन सक्ने कुरा पनि भयो। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ रोडमै छौँ, अन the way छौँ। नौबहिनी बहानेबाट बागदुला जाँदै गर्दाका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु र क्यामेरामा छु म भरत भण्डारी। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा बहानेबाट बागदुला जाँदै गर्दा अहिले चाहिँ सानी नानीलाई विशेष गरी हाइलाइट गरेँ। एकदमै राम्री नानी। यात्राको क्रममा देखिएका तस्बिरहरू, झलकहरूलाई तपाईँहरूमाझ प्रस्तुत गरेको छु। बिचबिचका खाल्टाखुल्टीदेखि लिएर बिचमा भएका गाडी क्रसिङदेखि लिएर सबै सिनहरूलाई विशेष हाइलाइट गरी तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। कतिपय अवस्थामा पुरै गाडी आउने गरी सेल्फी पनि लिएको छु र कतिपय अवस्थामा दायाँ बायाँका केही सिनहरूलाई पनि जोडेको छु र कोही पाल्लोपट्टिका भित्ताहरूतिर रहेका बस्तीहरू, कोही खोलातिरका बस्तीहरू, कोही कतातिरका बस्तीहरू जोड्दै जोड्दै बागदुलासम्म पुग्नेछौँ र बागदुला गइसकेपछि हाम्रो आजको यात्रा चाहिँ अन्त्य हुनेछ। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँसम्म पुग्यो, कसको मोबाइलसम्म पुगेको छ, यहाँसम्म आइपुग्यो है भनेर चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला।
फेरि पनि आज जस्तै भिडियो पनि फेरिका अर्का बसाइमा पनि अरू अरू बसाइमा पनि मैले जोड्नेछु। तसर्थ पनि मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो गरेर जोडिनुहोला, किनकि आगामी बसाइमा पनि यस्ता सिनहरू, यस्ता झलकहरू फेरि पनि आउनेछन्। यति बेला यहाँनिर नाला बनाउने कार्यक्रम पनि भएको छ। मैले नालाका दृश्यहरूलाई पूर्ण रूपमा देखाउन सकेन, किनकि एन्टीलाइट परेको हुँदा पनि नालाका दृश्यहरू मैले सबै देखाउन सकेन, अलिअलि देखेको छ। पक्कै पनि यति देखाएपछि बुझ्न सक्नुहुनेछ बाहाने बाग्दुला रोडमा नाला विस्तार हुँदैछ र केही समयपछि पिच पनि हुँदैछ भन्ने कुरो सायद सबैले बुझ्न सक्नुहुनेछ। यो रोड छिट्टै पिच होस् भन्ने सबैको चाहना छ। पक्कै पनि केही समयपछि, केही वर्षपछि सायद सम्भवतः सर बानेसम्म पुग्न सकिनेछ। यो रोड दम्तीसम्म पिच भइसकेको छ र दम्तीबाट बाहानेसम्म पिच हुन बाँकी छ र यो पिच हुन बाँकी भएको एरिया पनि अहिलेको हालचालको बसाइमा नाला बन्ने क्रममा छ। यति बेला नाला बनिसक्यो भने सम्भवतः पिचको कार्य सुरु हुनेछ र होस्, चाँडै होस् भन्ने हामी सबैको चाहना छ। यदि यो रोड पिच भएको खण्डमा समय पनि एकदमै थोरै लाग्नेछ। अहिलेको बसाइमा 1 घन्टाभन्दा माथि, 1.5 घन्टाभन्दा अझ माथिसम्म लाग्ने गर्छ र यदि पिच भयो भने पक्कै पनि यो बाटोमा धेरैमा पौने घन्टादेखि 1 घन्टासम्मको मात्रै समय लाग्नेछ। 13-14 किलोमिटरको बाटोमा अलिकति समय धेरै लाग्ने गर्छ कच्ची रोडको कारण। पक्कै पनि छिट्टै पिच भएको खण्डमा यो बाटोमा हिँड्ने सम्पूर्ण जुन यात्रुहरूलाई सहज हुने थियो भन्ने हामी सबैको कामना छ, चाहना छ र छिट्टै पिच होस् भन्ने मेरो पनि चाहना रहेको छ। करिब करिब 10-12 मिनटको भिडियोमा मैले यहाँ देखाउनु पर्ने सिनहरू विशेष हाइलाइट गर्दै देखाइरहेको छु र एन्टीलाइटको कारण अलिकति सबै देखाउन अलिकति असमर्थ भएँ र मैले ब्याक साइडबाट, ब्याक क्यामेराबाट अलिकति देखाइरहेको छु। एन्टीलाइट परेको हुँदा पनि अलिकति समस्या आएको थियो, तैपनि मैले देखाउनु पर्ने एरियाहरूलाई विशेष हाइलाइट गर्दै देखाइरहेको छु र चिन्न सक्नुहुनेछ सबैजनाले। भिडियो हेरिसकेपछि कस्तो लाग्यो? मनपर्छ पर्दैन? यदि मन परेको खण्डमा फलो गरेर पनि जोडिनु होला भन्न पनि चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्न त नपर्ने हो, मैले बारम्बार भन्न त भन्दिनँ, तैपनि चित्त बुझेको खण्डमा हानिहालिन्छ, लाइक गरिहालिन्छ, त्यसको लागि भन्नु त पर्दैन। तैपनि चित्त बुझ्यो भने जोडिनु भयो भने फेरि पनि आगामी बसाइमा फेरि पनि यस्तै यस्तै सिनहरू पक्कै पनि आउनेछन्। त्यसैले पनि जोडिएको खण्डमा फेरि अर्को भिडियो, अर्को ठाउँका अर्को सिनहरू लिएर पक्कै पनि उपस्थित हुने नै छु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। हामी तीव्र रूपमा अगाडि बढिरहेका छौँ। बाहानेबाट बाग्दुला जाँदै गर्दाका केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गर्दैछु र यति बेला हामी झन्डै झन्डै दम्ती पुगिसकेका छौँ। दम्ती गइसकेपछि हामीले पिच रोडलाई पक्रिसकेका छौँ, पिच रोड हामीले छोपिसकेका छौँ। यो एरिया हो दम्तीको। पक्कै पनि यति बेला भने गाडीले अलिकति गति लिइसकेको छ, किनकि पिच भेटिसकेको छ। पिच भेटिसकेपछि गाडीले पनि आफ्नो रफ्तारलाई अगाडि बढाउँदैछ। चालकमा हुनुहुन्छ हाम्रा माइल दाजु, जुङ्गे माइल दाजु भनेर नचिन्ने सायद सम्भवतः यो रोडमा चल्ने व्यक्तिहरूले नचिन्ने कोही पनि हुनुहुन्न। पक्कै पनि सबैजनाले चिन्नुहुन्छ उहाँलाई। उहाँलाई नचिन्ने मान्छे सायद कमै हुनुहुन्छ होला। उहाँको गाडीमा छौँ हामी यति बेला र उहाँलाई पनि केही झलक मैले देखाएको छु बिचबिचमा र केही झलक चाहिँ अरू प्यासेन्जरहरूलाई पनि देखाएको छु। सबैलाई समेट्ने प्रयास मेरो रहनेछ पक्कै पनि। सबैजनालाई मैले समेट्दै समेट्दै बाग्दुलासम्म पुगेपछि हामी चाहिँ आजको यात्राबाट हामी ओझेल पर्नेछौँ। पक्कै पनि यति बेला हामी तीव्र गतिमा हामी दम्ती क्रस गरेपछिका एरियाहरू देखाउँदैछौँ।
आजको यात्रामा हामी अब करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। अन्तिम चरणका सिनहरू तपाईँहरूमाझ जोड्दैछु। यति बेला करिब करिब हामी बाग्दुला पुग्ने तर्खरमा जुटेका छौँ। अबको केही 1-2 मिनटको समयमा हामी बाग्दुला पुग्नेछौँ र बाग्दुला पुगिसकेपछि हामी चाहिँ आजको यात्राबाट ओझेल पर्नेछौँ। पक्कै पनि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबेनी बाहाने बाग्दुला सडक खण्डमा जुटिरहेका छौँ र बाग्दुलाको छेउमा हामी पुगिसकेका छौँ र बाग्दुला पुगेपछि तपाईँहरूमा म आजको बसाइबाट बिदा लिनेछु। पक्कै पनि भिडियो हेरिसकेपछि आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मैले चालकलाई विशेष हाइलाइट गर्दैछु। हाम्रा माइलदारलाई देखाइसकेँ, उहाँले पैसा उठाउँदै हुनुहुन्थ्यो र पैसा उठाइसकेपछि फेरि गाडीमा चढिसक्नुभयो, आफ्नो यात्रा सुरु गर्दै हुनुहुन्छ। अब अलिकति मात्रै समय बाँकी छ हामीसँग। पक्कै पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस रमाइलो बसाइबाट म क्यामेराम्यान भरत भण्डारी पनि ओझेल पर्ने अनुमति चाहन्छु। पक्कै पनि फेरि आगामी बसाइमा पनि यसै गरी यस्तै यस्तै सिनहरू जोड्ने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु। हस्त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।